जय मसीह अनि स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो फेसबुक पेज अनि युट्युब च्यानलमा। अनि आज चाहिँ कहाँ जान्छु भने चाहिँ आज चाहिँ मालबजार जाने। दिन चाहिँ अलिक राम्रो भएको छ, आज चाहिँ घाम लागेको छ मजाले र आज चाहिँ बाइकमा जाने। आज चाहिँ तपाईहरुलाई बाटो अलिकति देखाइदिन्छु ल, हाम्रो जलढकाको बाटो चाहिँ के कसो हुँदैछ तपाईहरुलाई अपडेट दिन्छु, हेर्नुहोस् ल। होस् भाइ, कता हौ ड्युटी? ल ल ल ल ल है, हजुरहरूलाई फेरि पनि मेरो मोटो भ्लग सेटअपमा स्वागत छ है। ल म चाहिँ आइपुगेको छु। आमामामामा के हो यस्तो, म चाहिँ आइपुगेको छु गैरीबास। अनि यहाँदेखि चाहिँ बाटो खराब थियो, तर अहिले घरि चाहिँ यहाँनिर मजाले बनाएको छ, देख्नु सक्नुहुन्छ है, मजाको बनाएको छ। बाइक कुदाउनु मजा आउने रहेछ। हिजो अस्ति चाहिँ म गाडी लिएर गएको थिएँ कि त्यति बेला देखेको, बाइक राइड नगरेको पनि धेरै भएको थियो, त्यसले गर्दा चाहिँ आज यसो निस्किदिएको नि घाममा रमाइलो दिन देखेर, तर भन्नु सकिँदैन। त्यसले गर्दा चाहिँ मैले यहाँ ब्यागमा चाहिँ रेनकोटहरू चाहिँ लगाएको छु। एउटा दुःखको खबर चाहिँ मेरो टायर प्रेसर लाउने, हावा लाउने क्या, एयर प्रेसर मसिन चाहिँ खराब भयो। राइडमा बिजोक हुन्छ अब पङ्चर भयो भने चाहिँ, ढुक्क लाग्छ क्या त्यो छ भने चाहिँ। अब एउटा नयाँ किन्नुपर्छ, बनाउने कोसिस गरेँ भएन। ल बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस् है। अस्तितिर चाहिँ यहाँनिर सब खराब थियो हो, राम्रो थिएन, खाल्टाङ खुल्टुङ थियो, तर अहिले घरि चाहिँ यस्तो छ है बाटो। सनन जलढका घुम्नु मन लाग्ने, अनि बाटोले गर्दा चाहिँ कतिजना आउनु भएको थिएन, उहाँहरूलाई चाहिँ स्वागत छ है। अब यी बाटो चाहिँ यस्तो छ है, लडाइ लडाइ कुदाउँदा नि हुन्छ अब चाहिँ, यस्तो छ बाटो। यहाँ तल चाहिँ अलिकति रफ छ, त्यहाँदेखि फेरि उता त राम्रो छ, दुई जग्गा चाहिँ म त्यो पनि तपाईँहरूलाई देखाउँछु कतिको छ है, हेर्नुहोस् ल। यहाँनिर ब्रिज बनिँदैछ त, त्यसले गर्दा यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ, तर कुदाउनु सक्ने खालको नै छ। यहाँसम्म मात्रै हो खराब, यहाँदेखि फेरि चिल्लो छ हो तलसम्म। नक्सल अलिकति माथि एसएसबी क्याम्पसम्म चाहिँ राम्रो छ, त्यहाँदेखि अलिकति खराब छ, तर कुदाउनु सक्ने नै हो त्यो पनि। त्यो पनि कम्प्लिट भयो भने चाहिँ ढुक्कै हुन्छ सबैजनालाई। यस्तो छ है अहिले चाहिँ बाटो, यहाँ पनि कम्प्लिट भयो। ट्रेनहरू चाहिँ बनाएको छैन रहेछ, तर बाटो चाहिँ ओके छ, ओके। तपाईँहरूलाई स्वागत छ है जलढकामा, आउनुहोस् है घुम्नको निम्ति। बाटो दामी भएको छ। अहिले म आइपुगेको छु कट्टर घारी, र घारी चाहिँ छैन अब, गन्दा नै हुन्छ। 1 2 3 4 5 सक्यो। अब उता एक दुईवटा छ, घारी चाहिँ छैन अहिले। यहाँ पनि बनाउँदैछ, हल्का यस्तो छ। यहाँ दुई जग्गा पहिलाको भन्दा चाहिँ दामी छ। के हुँदैछ आज मेरो बाइक धेरै दिन नकुदाएर हो कि के हो, झ्याप झ्याप हुँदैछ। यहाँदेखि फेरि खराब छ अलिकति, खराब त के भन्नु, बनाउँदैछ। आमामामा के हो यस्तो दोकानमै बोकेर आएछ भाइले त। यसरी पनि जीविका चलाइरहेको छ भाइहरूले। यहाँदेखि तल ब्रिजसम्म चाहिँ अलिकति खराब छ नक्सलको कि, त्यहाँदेखि चाहिँ ओके नै छ भनौँ न बाटो चाहिँ। हेर्नुहोस् है यस्तो हुँदैछ ब्याक कटिङहरू। यहाँ चाहिँ ढुङ्गा फुटाउँदो रहेछ, बाटो अलिक अप्ठ्यारो यस्तो छ है अहिलेको बाटो चाहिँ। फिलहाल बाटोको स्टेटस चाहिँ यो प्रकारले छ। त्यहाँ तल ब्रिज बनिँदैछ, यसकै लेभलमा हामी अलिकति तल पुरानै ब्रिज भएर जानुपर्छ। यहाँ तल चाहिँ ब्रिज बनिँदैछ ठुलो, धुलो त मार्न रहेछ। यहाँबाट माथि चढ्नु पर्यो। त्यति नै हो खराब भनेको बाटो चाहिँ, अरू चाहिँ दामी नै छ। ल अब हजुरहरूलाई कहाँ हुन्छ म तपाईँहरूलाई हेर्छु है फेरि। ल हेर्दै गर्नुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिँदै गर्नु होला। अनि मेरो फेसबुक पेज बिबेन साम BAINSAM पनि फलो गरिदिँदै गर्नुहोस् होला है। र तपाईँहरू जतिजनाले लाइक सेयर सब्सक्राइब फलोहरू गरिदिनु भएको छ तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ। यहाँ पनि अलिकति बिग्रेको छ, साह्रै बेसी त होइन। यो चाहिँ किन बिग्रेको मलाई पनि थाहा छैन, त्यत्रो खनिरहेको छ, के कारण हो भनेर यता उति साथीभाइहरूलाई सोद्धाखेरि चाहिँ आफ्नो आफ्नो भर्जन छ, त्यसले गर्दा म केही भन्दिनँ है। बाटो चाहिँ बिग्रेकै छ यहाँनिर, अलिकति यहाँ परसम्म चाहिँ बिग्रेको छ, त्यहाँदेखि चाहिँ राम्रै छ। रडहरू लगाएको छ, खै के गर्नु खोजेको त्यो चाहिँ थाहा भएन। ल यहाँसम्म चाहिँ बिग्रेको छ, त्यहाँ परदेखिको यहाँदेखि फेरि चिल्लो, र यहाँदेखि चाहिँ आँखा चिम गरेर चाहिँ नकुदाउनुहोस्, आँखा खोलेर कुदाउनुहोस्, किनभने यहाँ चाहिँ धेरै पशु पक्षीहरू छ। त्यसले गर्दा एकदम होसियारी साथ कुदाउनुहोस् है, आँखा चिम गरेर चाहिँ नकुदाउनुहोस्, कुदाउनु सक्दैन। टाइम चाहिँ कति भएको छ भने 9 टक्कै बजेको छ। आज चाहिँ म किन गएको मालबजार भन्दा चाहिँ आप्पा आमाको पेन्सिल भन्नु पनि भएन, पेन्सन लिनु 2 तारिक हो नि त नि आज। त्यसले गर्दा आज चाहिँ आप्पा आमाको पेन्सन लिन गएको। अनि अरू कामहरू पनि छ धेर थोर, त्यो पनि अलिक गरिराख्नु पर्ने छ। ल म आइपुगेँ कुमानी मोड, यहाँदेखि पनि अझै जानुपर्छ। सिप्सुमा पनि टावर बनिँदै रहेछ, तर के को हो टावर चाहिँ नेटवर्कको लागि नै होला टावर बनिँदो रहेछ। किनभने यहाँ जङ्गलभित्र चाहिँ अलिक फोन लाग्दैन क्या, गाह्रो हुन्छ फोन लाग्नु। ल यो टावर बन्यो, नेटवर्ककै हो भने चाहिँ राम्रो हुन्छ, दामी हुन्छ। 9:23 चाहिँ म आइपुगेँ खनिया मोड। अब यहाँदेखि राइट जानु छ, दाहिने देब्रे गाडी हेर्नु छ, छैन गाडी। चलो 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 चलो। ल हे, टाइम भएको छ 9:30, म आइपुगेको छु चाल्सा। रेड लाइट बलिरहेको छ। आमामा घाम त राम्रो रहेछ। चाल्सा अब आउँछ माल। ल हे, मान्छे पनि खाल खालको हुन्छ। हेलमेट हातमा हेर्नु लगाएर। म चाहिँ अहिले आइपुगेको छु माल बजार। फर्स्ट चाहिँ कहाँ जानुपर्छ भने एटिएम। म चाहिँ यहाँनिर एचडिएफसीको ब्याङ्कको एटिएम छ कि मलाई चाहिँ यहाँ खाली लाग्छ र म यहाँ चलाउँछु यही। यहाँ राखिदिउँ। अब चाहिँ एटिएम गएर पैसा निकाल्नुपर्छ। यहाँ चाहिँ मजाको छ, सफा छ, सुविधा छ। यस्तो छ, एकदमै सफा। एचडिएफसीमा चाहिँ 100 100को नोट मात्रै निस्क्यो कि त्यसले त आम्मामामाम ब्याग त भरिन्छ। अब यहाँ 500को छ कि चेक गर्नुपर्छ। यहाँ चाहिँ एम्बुलेन्स छ, सब ट्याक्सी नम्बर हस्पिटलमा, एटिएम हस्पिटलकोमा पनि ब्याङ्क अफ बडोदाको पनि 100 मात्रै निस्किने अरे। अब ओह्रालोतिर लाग्नुपर्छ। मालको काम चाहिँ मैले सकिसकेँ अनि टाइम निकै बाँच्यो हो। यस्तो बिचमा राख्छ गाडीहरू, थुट कहाँको ड्राइभर हो यस्तो टर्निङमै राख्ने।
साथीभाइ, म त मालको कामहरू सकेर अब लागेको गोरुबथानतिर एकछिन अफिस पनि निस्किनु पर्यो, कारण टाइम पनि धेर गएको छैन। 10:30 हुन आँट्यो, त्यसले गर्दा 11 बजे अफिस ठिक्क हुन्छ। अफिस पनि निस्केर आउनु पर्यो। आमामामा चियापत्ती हेर्नुहोस् है, यस्तो मजाको हरियो दामी चियापत्ती बगान दुईपट्टि। टाइम भएको छ 10:39। म चाहिँ आइपुगेँ गोरुबथान। अब यहाँबाट चाहिँ म राइट जानुपर्छ ब्लक। अस्ति चाहिँ बनाएको थिएन, यहाँ चाहिँ अलिकति मेन्टेनेन्स गर्दैछ। चाहिँ गोरुबथानको हस्पिटल, ब्लक हस्पिटल। यहाँ चाहिँ एकछिन कुराकानी गर्नुपर्छ। मेरो काम चाहिँ सकिसकेँ, मालबजारको गोरुबथान पनि गएँ, टाकटुक कामहरू भयो। फिलहाल चाहिँ म घर फर्किँदैछु। अब चाहिँ के काम छ भने फ्युल इन गर्नु छ। पहिला फ्युल इन गरेन त घर पुऱ्याउँदैन होला, त्यसले गर्दा चाहिँ यसलाई अब फ्युल इन गर्छु यहाँ चाल्सामा। अब त्यहाँनिर चाहिँ फ्युल इन गर्नु पर्यो भनेको, अनि चिया पनि पिउनु पर्यो भनेको। कहीँनिर भेट्यो भने चाहिँ बाटोमै अन the way यहाँ खुनिया मोडमा एक जग्गा छ, त्यहाँनिर आगोमा काठ दाउरामा क्या, आगो भन्दा नि अब आगोमै पकाउँछ चिया त, तर दाउरामा पकाउँछ त्यहाँ चाहिँ। त्यहाँ गएर खानु पर्यो भनेर चाहिँ सोच्दैछु, खुला छ भने। यहाँनिर चाहिँ फिल इन गर्नु पर्यो पहिला। 105.43 रहेछ। फुल हालिदेऊ ल।
এটা পূরণ করতে ভয় লাগে, কারণ অটো গাটো হয় না বা এটা ছাড়ে না।
523 24 हो,
524 টাকা।
अनलाइन गरिदिन्छु ल, होइन? 24को तेल त लगाइयो, अब चाहिँ हिँड्ने। तर वेदर चाहिँ पर कालो देख्दैछ, अँधेरो हुँदैछ, पानी पर्दैछ कि हौ हाम्रोतिर। केही छैन, पानी पऱ्यो भने पनि केही छैन। रेनकोट चाहिँ बोकेको छु, रेनकोट लाएर जाने हो। चिया खाउँ भनेको थिएँ कि, तर गरम भयो कि। यहाँनिर चाहिँ खुनिया मोड छेउमा चाहिँ यहाँनिर डाब बेच्दैछ, डाब। अब म यो डाब खानु पर्यो। कसरी रे भाइ यो?
70।
70 रुपियाँ रहेछ हौ तर दाम चाहिँ,
उहाँ 80-90 बेच्दैछ ओत्लाबारीमा। अस्ति म गएको थियो, डाब खाएको कि बाफ्रे बाप, बादला खाएको मैले।
तर टेस्ट मिठो रहेछ। कहाँबाट आउँछ भाइ तिमी?
म शुल्क।
शुल्कबाट। आम्मामा, ल ल ठिकै छ। डाब पनि खाइयो। भाइलाई चाहिँ मैले सोधेको थिएँ होइन, किन यति महँगो भनेर।
भाइले चाहिँ के भन्दैछन्, उसको आफ्नै हेरेर नि त किनेर ल्याएर बेच्दो रहेछ, अरूले बेच्दो रहेछ उसलाई। अन्त उसले चाहिँ अलिकति प्रफिट राखिकन यहाँनिर बेच्दो रहेछ। त्यसले गर्दा चाहिँ अलिकति महँगो रहेछ, तर टेस्ट मिठो छ। तपाईँहरू आएर खानु सक्नुहुन्छ यो गरममा। डाब चाहिँ मजा आउँछ खानु। ल भाइ, thank you, धन्यवाद। ल हवस् त हजुरहरू, आजको लागि चाहिँ बिदा लिनु पर्यो, किनभने चाहिँ पानी पर्ला पर्ला जस्तो छ अनि छिटाउँदैछ पनि पानी। र आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु है। अनि भिडियो मन परेमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। ल हुन्छ, thank you, thank you so much for watching, bye bye.